मेरो सारा जीवन सबै तिमीलाई, म नाचेर कहिले थाक्दिन, म हाँसेर कहिले थाक्दिन।
म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन।
तर अब यो मोडलिङ पेसा गर्ने कि नगर्ने, म सुटिङमा जाने कि नजाने भन्ने कन्फ्युजनमा हुन्छन्। त्यसपछि उहाँको साथी आएर, निलमजी आएर चाहिँ जिन्दगी भावनामा चल्छ त, चल्दैन नि त, जिन्दगी चलाउनलाई त पैसा चाहियो, पैसा यदि तिम्रो रेगुलर काम गर्दैनौ, तिमी सुटिङमा जाँदैनौ भने चाहिँ कसरी आउँछ? मेरो सुख मेरो दुःख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा।
सुन फल्छ नि साइलो दाई यही माटो चलाए, किन धाउनु साइलो दाई हङकङ र मलाए।
सर्वप्रथम त सम्पूर्ण मिडियाका साथीहरूलाई thank you very much भन्न चाहन्छु। हाम्रो यो सानो निमन्त्रणा स्वीकारेर यहाँसम्म यसरी जम्का भेटमा जम्मा भइदिनु भयो होइन। र अरू कुरा सबै यो हाम्रो च्यानल हेरिरहनु हुने दर्शक श्रोताहरूमा पनि सम्मान छ, नमन भन्न चाहन्छु, यहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र अर्को कुरा के भने यो गीत चाहिँ अलि पहिला रेकर्ड भएको र अलि पछाडि चाहिँ रिलिज गर्ने कि भन्ने पनि थियो फेरि। यसलाई हामीले तिज विशेष नै चाहिँ भनिसकेका छैनौँ, तर नाच्न मिल्ने, सबै सङ्घ संस्थाको प्रोग्राममा नाच्न मिल्ने, सबै परिवार मिलेर हेर्न मिल्ने, त्यसपछि सबै खालका चाहिँ तपाईँको चाहिँ साथीभाइ मिलेर रमाइलो गर्न मिल्ने खालको गीत हो। यसको नाम चाहिँ म नाचेर कहिल्यै थाक्दिनँ। यो गीतलाई लेख्नुभएको छ आदरणीय साहित्यकार बुद्धिमान परियारज्यूले। यसको सङ्गीत गर्ने मौका चाहिँ मैले पाएको छु। हाम्रो गायनमा चाहिँ हाम्रो गायिका मैयादेवी कुमाल हुनुहुन्छ र यसको चाहिँ मोडलिङमा मोडेल दुईजना हुनुहुन्छ, निलम नेउपाने र सञ्चिता हाम्रो बुलाखे अहिलेको चर्चित नायिका, उहाँ पनि क्याम्पमा हुनुहुन्छ। र यसलाई चाहिँ हामीले इगल आई भ्यूबाट चाहिँ बजारमा ल्याएका छौँ। यसको विषयमा अहिले यति नै भनौँ, फेरि अगाडि बढाउँला।
कस्तो विषयवस्तु समेट्नु भएको छ, के छ
विषयवस्तु चाहिँ यस्तो छ, एउटा नारी जसले प्रेममा धोका खाएकी हुन्छन् होइन। अब हुन त म पनि पुरुष हो, कहिले पुरुष चाहिँ अलिकति निरीह हुन्छ, कहिले नारी अलिकति निरीह हुन्छ, कहिले पुरुषले अलिकति धेरै चाहिँ तपाईँको चाहिँ अपनत्व अथवा आफ्नो हक जमाउन खोज्ला, कहिले अलिक नारीले जमाउन खोज्ला, अनि सम्बन्ध बिग्रिन्छ। बिग्रिसकेपछि कन्फ्युजनमा हुन्छन्। अब आफ्नो उनी चाहिँ खासमा मोडेल नै हुन्छन् होइन, यो म्युजिक भिडियोमा गीतमा पनि। तर अब यो मोडलिङ पेसा गर्ने कि नगर्ने, म सुटिङमा जाने कि नजाने भन्ने कन्फ्युजनमा हुन्छन्। त्यसपछि उहाँको साथी आएर, निलमजी आएर चाहिँ जिन्दगी भावनामा चल्छ त, चल्दैन नि त, जिन्दगी चलाउनलाई त पैसा चाहियो, पैसा यदि तिम्रो रेगुलर काम गर्दैनौ, तिमी सुटिङमा जाँदैनौ भने चाहिँ कसरी आउँछ भनिसकेपछि एउटा नारीको एकदमै बोल्ड अवतार, म नाचेर कहिले थाक्दिनँ, सङ्घर्षसँग डराउँदिनँ, चुनौतीसँग पनि हरेस खाँदिनँ होइन, आफ्नै खुट्टामा उभिएर समाजमा के गर्न चाहन्छु। पुरुषको पनि आवश्यकता पर्ला, तर मान्छेले सबभन्दा पहिला चाहिँ आफूलाई माया गर्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ, परजीवी हुनु हुँदैन भन्ने सन्देश यसले दिएको छ।
यसमा? यस्ता खालका शब्द सङ्गीतहरू शब्दहरू ले बनाएको यो गीत छ होइन, निर्माण गरेको।
एकदमै हजुर, अलिकति केही पृथक गर्ने हामीले कोसिस गरेका हौँ र जे जतिले सुन्नुभएको छ सबैले यसलाई चाहिँ मन पराउनु भएको छ, अरूभन्दा केही पृथक छ भनिदिनु भएको छ। हामी एकदमै हौसिएका छौँ।
अब मैयादेवी कुमाल यहाँ अब एउटा राष्ट्र सेवा गर्ने कर्मचारी पनि होइन, अब एउटा गायिका पनि बन्नु भएको छ। यहाँले लगभग लगभग आधा दर्जन जति गीतहरूमा स्वर पनि दिनुभएको रहेछ। अहिले यो गीत यहाँले गाउनुभयो, अब यो कति चर्चा जाने हो, कसरी अब दर्शकहरूले हेर्ने हो, त्यो कुरो त दर्शकको अन्तरमा भर पर्यो। आज यो गीत अलिकति सुरुको टुकाइ एक दुई लाइन हाम्रा दर्शकलाई चाहिँ गाएर सुनाइदिनु पर्ला सुरु।
मिडियाहरू हेरेर बसिरहनुभएका सङ्गीत प्रेमी दर्शक श्रोताहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो मैले चाहिँ यो टोटल्ली पहिलो गीत गाउँदैछु, भ्रममा नपर्नुहोला, यो मेरो पहिलो आवाज हो।
ए
म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन, म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन। जिन्दगीमा सधैँ सुखै सुख त कहाँ हुन्छ र, म समस्यासँग भाग्दिन, म नाचेर कहिल्यै थाक्दिन, म चुनौतीसँग डराउँदिन, म सुखमा कहिल्यै हराउँदिन।
दुई लाइन गाएर सुनाउनु भयो, दर्शकहरूले यसलाई कसरी हेर्नुहुन्छ होइन? भर्खरै यहाँको यो स्वरमा रहेको गीत चाहिँ बजारमा आयो।
हजुर हजुर।
यो खास गरी हरितालिका तिजको यो अवसर पारेर गीत चाहिँ सार्वजनिक गर्नुभएको छ होइन? र यसमा यो गीतको मोडल सञ्चिता जुन बिस्ताराले पोल्यो नामक गीतमा चाहिँ मोडल गरेकी मोडललाई पहिलो चाहिँ मोडलका रूपमा यहाँहरूले समेट्नु भएको रहेछ। किन चाहिँ समेट्नुभयो भन्ने कुरा पनि आछ कि कता कता। अब यो के हो खासमा शिवराज सरले चाहिँ यो प्रश्न पारिदिनु होला। हामीसँग अर्को मोडल पनि हुनुहुन्छ, फेरि मोडलसँग पनि कुराकानी गरौँ।
हुन्छ, अब अहिलेको एकदमै तातो चाहिँ प्रश्न यहाँले सोधिदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने, विशेष गरी मैले धेरै मिडियाहरूमा पनि यो भन्दै आएको छु, गीत सङ्गीत कहिलेकाहीँ चाहिँ अलिकति अर्कै ट्र्याकमा पनि दौडिनु खोज्छ कि, त्यही कारणले गर्दाखेरि यो उमेरको हिसाबले पनि र अहिलेसम्म लगभग चाहिँ साङ्गीतिक क्षेत्रको 20-25 वर्षको दौडानको अनुभवले पनि कहिलेकाहीँ गीत सङ्गीत अलिकति ट्र्याकभन्दा बाहिर जाने अवस्था आयो भने चाहिँ हामी जस्तो पुरानो सर्जकले स्रष्टाहरूलाई चाहिँ त्यसलाई सही ट्र्याकमा ल्याउनुपर्छ भन्ने चाहिँ हामीलाई अनुभूति हुन्छ र त्यो जिम्मेवारी हामी उठाउँछौँ पनि। त्यही कारणले गर्दाखेरि नै विभिन्न बजारमा सञ्चिता बहिनी मात्रै नभनौँ, अरू अरू पनि भिडियोहरू अथवा म्युजिक भिडियोहरू गीतहरू त्यसरी आएका छन्। त्यो म्युजिक भिडियो अथवा चाहिँ त्यो अलिकति ट्र्याकभन्दा बाहिर जान खोजेको गीत सङ्गीतलाई फेरि हामीले ट्र्याकमा, सही ट्र्याकमा ल्याउनको लागि सञ्चितालाई नै रोजेर यो चाहिँ गीतमा म्युजिक भिडियोको पहिलो चाहिँ नायिका उहाँ हुनुहुन्छ, दोस्रो चाहिँ निलमजी हुनुहुन्छ। हामीले जिम्मेवारी उठाएको हो।
अब त्यो गीतमा धेरै आलोचनाहरू बढी छ, पपुलारिटी पनि त्यत्तिकै छ र आलोचना बढी छ।
हजुर, हो हजुर।
त्यो आलोचना खेप्न नसकेर फेरि तपाईँ पुनः फेरि युटर्न आउनुभयो कि
होइन, अब यस्तो हो, बिस्तारले पोल्यो भनी त त्यो मेरो होइन, साथीहरूले गर्नुभएको हो। मैले भनिहालेँ, कहिलेकाहीँ चाहिँ काम गर्दै जाँदाखेरि उमेर, त्यसपछि समय, परिस्थिति, जिम्मेवारीले पनि मान्छेहरूलाई फरक फरक शैलीको गीतहरू बनाउने कोसिस गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ अलिकति छिटो आफू भाइरल भइहालौँ, छिटो चर्चामा आइहालौँ भन्ने हिसाबले पनि साथीहरूले बनाउनुहुन्छ। तर त्यो कुरालाई चाहिँ हामी जस्तो पुरानो, हजुर
त्यो साथीहरूको आफ्नो कच्चापन देखाउनु भएको हो कि भाइरल बन्नलाई नै त्यो चाहिँ एउटा नियोजित हुन्छ नि एउटा, त्यो गर्नुभएको जस्तो लाग्छ, के लाग्छ?
होइन, मैले त अघि नै भनिहालेँ, कच्चा होइन, हामी चाहिँ हाम्रो काँधमा नेपाली गीत सङ्गीतलाई थेग्न चाहन्छौँ। नेपाली गीत सङ्गीतको जति पनि नराम्रो पक्षहरू छन् त्यसलाई सुधार्न चाहन्छौँ। कहीँबाट केही आउँछ भने त्योसँग हामी चाहिँ समन्वय गर्न चाहन्छौँ, त्यसलाई सुधार्न चाहन्छौँ।
यो तपाईँको गीतमा चाहिँ उहाँ गायिका अनि चाहिँ मोडल चाहिँ कसरी पर्न सफल हुनुभयो?
अब यस्तो छ, यसको विषयमा चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन सोधिदिनु भयो। म दिदी भन्छु उहाँलाई, दिदी र मेरो एकजना दिदी हुनुहुन्छ, उहाँहरू चाहिँ सँगै एउटै अफिसमा काम गर्ने। अनि दिदी चाहिँ अब राष्ट्रसेवक पनि फुर्सदको समयमा चाहिँ माया दिदी चाहिँ गीत गाइहाल्नु हुँदो रहेछ कि। अनि दिपा दिदीले चाहिँ आखा यतिको जुन आवाज छ, जुन यतिको लगनशीलता छ, यो चाहिँ बजारमा आउनुपर्छ, यो आवाजले चाहिँ बजार पाउनुपर्छ, मिडिया पाउनुपर्छ होइन, बजारभन्दा पनि मिडिया पाउनुपर्छ होइन। मैले त भन्दै आउने गरेको छु, अति अफ the record पनि भने, हामी चाहिँ शरीर हौँ, मिडिया चाहिँ अक्सिजन हो। मिडिया बिना चाहिँ हाम्रो जति पनि तपाईँ चाहिँ जति विषयवस्तु बनेका छन्, जतिवटा हाम्रो प्रडक्ट छन्, त्यसले कुनै अर्थ रहँदैन। त्यही कारणले गर्दाखेरि मिडिया पाउनुपर्छ भन्ने उहाँलाई लागिसकेपछि मलाई फोन गर्नुभयो अनि हामी भोलिपल्ट भेट्यौँ।
यहीँ नजिकै पूर्वी गेटमै भेट्यौँ। भेटिसकेपछि ल एउटा गीत गरौँ भन्ने चाहिँ एउटा योजना बन्यो। त्यसपछि मैले उहाँलाई तालिम दिएँ।
तपाईँ त एउटा सङ्गीतकार हुनुहुन्छ, बजारमा त 101 सिङ्गरहरू हुनुहुन्छ, तर उहाँले पनि भन्नुभएको छ कि म मेरो पहिलो गीत भन्नुभएको छ, तर पहिलोचोटिमै तपाईँको कसरी नजर त्यहाँ पुग्यो?
एकदम मजाको क्वेसन, अनि यसलाई चाहिँ म अलि मजाले आन्सर दिन चाहन्छु। पहिलो पछि दोस्रो, दोस्रो पछि तेस्रो, अनि हजारौँ लाखौँ पुरानो हो कि होइन। कुनै समयमा मलाई पनि हात थाम्दिनु कोही थियो, नत्र भए म यो स्थानमा रहन्थिनँ होइन, म त्यहीँबाट विस्थापित हुन्थेँ नि त। त्यति यति बेला यदि तेरो आवाज राम्रो छैन, तैँले गर्न सक्दैनस् होइन, 10 वर्षपछि आइज, 5 वर्षपछि तालिम गरेर आइज भनिदिएको भए सायद म टुट्थेँ होला होइन। उहाँ पनि रहनै हुन्छ, सिक्दै त हुनुहुन्छ, तर उहाँलाई स्टुडियो सम्बन्धी ज्ञान थिएन, अरू धेरै विषयवस्तु गीत सङ्गीतको यो ऊ भनौँ न प्रोफेसनल कुराहरू सम्बन्धी थाहा थिएन। मैले दिदीलाई भित्रभित्रै हुन त एउटा चाहिँ दिदी र भाइको सम्बन्ध पनि हामीमा रहिसक्यो, त्यो रहिसकेपछि अब दिदीको जिम्मेवारी चाहिँ मैले उठाउनुपर्छ भन्ने हिसाबले नै मैले सम्पूर्ण कुरा उहाँको कतिपय नादानी कुरा होला नि त्यसलाई पनि थेगेको छु होइन, कतिपय कच्चा पनि होला त्यसलाई पनि थेगेको छु, र उहाँलाई एउटा चान्स दिएपछि अगाडि बढ्न सकिन्छ भन्ने चाहिँ मलाई लागेरै त्यसपछि उहाँलाई लिएको।
गायिका कुमारलाई पनि सोध्न चाहन्छु,
हजुर,
मोडललाई सोधौँ न, मोडललाई
एकैछिन है, म सोध्न चाहन्छु, तपाईँले चाहिँ उहाँको यो गीतलाई चाहिँ के देखेर चाहिँ यो गीत नै गर्नुपर्छ भन्ने हुन्छ? किनकि धेरै गीतकारहरू हुन्छन्, धेरै शब्दहरू हुन्छन् होइन, तपाईँको यो पहिलो नजरमा चाहिँ किन यो गीत पर्यो?
प्रश्नको लागि यहाँलाई धेरै धन्यवाद। यो गीत गाउने रहर, त्यसपछि एउटा सरकारी जागिर खाने रहर, मेरो यो दुईटा लक्ष्य बोकेर म यो काठमाडौँ छिरेको थिएँ। र सरकारी जागिर एउटा जे होस् जीवन निर्वाहको आधार नभइकन चाहिँ यता लाग्यो भने सफल भइन्न भनेर मैले पहिला उतै रोजेँ। र जब म त्यता आफ्नो जीवन निर्वाहको एउटा माध्यम बनिसकेपछि एउटा दुईटा गीत गाउँछु भन्ने चाहिँ मेरो जे होस् मनमा थियो। र म अहिले आशीर्वाद सङ्गीत पाठशाला किर्तिपुरमा म सङ्गीत पनि सिकिरहेको छु, 5 महिना भयो। र यो कोरोनाको कालदेखि नै लगभग लगभग सङ्गीततिर म गीतहरू सुन्ने गर्ने गुनगुनाउने निरन्तर लागिरहेको छु। र यो भदौसम्ममा चाहिँ एउटा दुईटा भए नि गीत गाउने जे होस् म त्यो सोच लिएर अगाडि बढिरहेको थिएँ। आफ्नै गीत पनि मैले एउटा दुईटा लेखेको छु, त्यो रेकर्ड गरौँ कि भन्ने सोच पनि थियो मेरो होइन। अनि पछि यस्तै सन्दर्भमा मेरो अफिसको साथी दिपा म्याडम भन्ने हुनुहुन्छ, उहाँले तपाईँ त के अरे जतिखेर गीत गाइरहनुहुन्छ साँच्चै गीत गाउनुहुन्छ र म्याडम भनेर भन्नुभयो। गीत गाइहाल्ने हो नि म्याडम, अब गाउने हो गीत भनेर भने। अनि त्यसो भए म सङ्गीतकारलाई भेटाइदिउँ त, अनि खोइ भेटाउनु नि त हजुरको सङ्गीतकारलाई भेटाउँ भने। अनि त्यसपछि उहाँसँग सम्पर्क भयो मेरो। अनि भेट भएपछि साँच्चै गीत गाउनुहुन्छ र भनेर उहाँले खासै पत्याउनु भएन कि जस्तो लाग्छ, किन भन्दा म एउटा कर्मचारी मान्छे होइन, होइन होला भनेर जे होस् पत्याउनु भएन कि जस्तो लाग्छ। मेसेन्जरमा साँच्चै हो र गीत गाउने भन्नुभयो, पहिला भेटौँ न त्यसपछि कुरा गरौँला भनेर। अनि हामी यहीँ अनामनगरमा 3-4 जना भएर भेटियो। अनि भेटिसकेपछि अब सङ्गीतको बारेमा भलाकुसारी भयो। अनि भएपछि कस्तो गीत मन पराउनुहुन्छ हजुरले भनेर भन्दाखेरि सदाबहार टाइपको अलि राम्रो भयो भने चाहिँ म गीत गाउन सक्छु भनेर मैले भने। त्यसपछि उहाँले शब्द पठाउनु भयो मलाई। शब्द साथै त्यो डमी नै पठाउनु भएको थियो, त्यो गीत अलरेडी रेडी रहेछ। अनि त्यो गीतले नै मान्छे खोजिरहेको रहेछ जस्तो लाग्यो।
त्यसपछि तपाईँको सौभाग्य खुल्यो होइन? अब हामी
होइन। पोखरा महानगरपालिका उपमहानगरपालिका एकजना कर्मचारी चन्द्रावती वाग्ले एउटा गीत गाएर भयङ्कर विवादमा आउनुभएको छ पछिल्लो समयमा, तपाईँले थाहा पाउनुभयो होला होइन।
हजुर हजुर
तपाईँ पनि सरकारी कर्मचारी हो, तपाईँ पनि कतै त्यो विवादमा चाहिँ फस्न त हुन्न नि यो गीतले, के हो खास?
हजुर हजुर। म अवश्य
चन्द्रावती वाग्ले त अहिले चर्चित हुनुहुन्छ होइन गीत गाएर।
मान्छेको यो बाँच्न पाउने, बोल्न पाउने, आफ्नो पेसा अँगाल्न पाउने, आफ्नो रुचिका विषयमा आफूलाई जे होस् आफ्ना हक अधिकार, मौलिक हक अधिकार अन्तर्गत पर्छ। यो चाहिँ चन्द्रावती म्याडमले जे बोल्नु भएको छ एकदम ठिक बोल्नु भएको छ, किन भन्दा देखेका कुराहरू बोल्न सक्नुपर्छ हामीले।
जसरी उहाँले चाहिँ एउटा कर्मचारी हो, एउटा कर्मचारीले, सरकारी कर्मचारी, सरकारको चाहिँ एउटा सिपाही भनौँ न कर्मचारी त, उहाँले एउटा बालेनको एउटा चाहिँ पुरै भक्तिभावको साथ गाउनु भएको छ क्या होइन।
हजुर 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 हजुर।
त्यसरी गाउनु ठिक हो कि बेठिक हो तपाईँको दृष्टिकोणमा?
एउटा नागरिक भएर आफ्नो स्वतन्त्रता चाहिँ व्यक्त गर्न पाइन्छ,
मन लागेको मान्छेको बयान गरेर गाउनु पाउँछ त्यसो भए
आफ्नो स्वतन्त्रता व्यक्त गर्न चाहिँ पाइन्छ, पाइन्छ।
पाइन्छ है। ओके ल, मोडलजीलाई सोध्नु छ।
ल अब हामी मोडल निलम नेउपानेतिर जान चाहन्छौँ। तपाईँको यो पहिलो म्युजिक हो कि योभन्दा अगाडि पनि यहाँले चाहिँ मोडलिङ गरिसक्नु भएको छ?
धेरै धेरै धन्यवाद प्रश्नको लागि हजुरलाई। फर्स्टमा यो चाहिँ मेरो पहिलो म्युजिक भिडियो हो।
हजुर,
योभन्दा अगाडि चाहिँ मैले त्यसरी काम गर्ने अवसर पाएको थिइनँ। यो चाहिँ एकदमै मेरो पहिलो, नितान्त पहिलो म्युजिक भिडियो हो।
कतिको गाह्रो भयो भन्छन् नि मोडललाई त गीत पाउनको लागि त ठुलै सकस भन्छ नि, फलामको चिउरा नै चपाउनु पर्छ भन्छ नि, कस्तो भयो होला यहाँलाई केही सकस भयो त्यस्तो?
यसको लागि चाहिँ म चाहिँ मेरो सौभाग्य हो, मैले उहाँलाई भेटेँ पनि भन्छु, किनभने हजुरले भने जस्तै काम पाउन धेरै नै गाह्रो हुन्छ, पहिला आफ्नो बाटो बनाउनै धेरै गाह्रो हुन्छ भन्नुहुन्छ धेरैले। म चाहिँ कलेजको प्रोग्रामहरूमा भाग लिइरहने, नाच्न मन पराउने खालको थिएँ पहिल्यैदेखि। अनि यस्तै नाच्ने क्रममा उहाँ मेरो एकजना साथीले चाहिँ, उहाँ जो अहिले उहाँसँगै म्युजिक पनि सिक्दै हुनुहुन्छ, मेरो साथीले चाहिँ उहाँलाई मेरो बारेमा भनिदिनु भएपछि हाम्रो चाहिँ यो कामको लागि सहकार्य भएको हो।
भने पहिले पनि यहाँले कलेजतिर नाच्ने काम गर्नुहुन्थ्यो,
हजुर, नाच्ने काम भन्दा पनि प्रोग्रामहरूमा चाहिँ म जहिले पनि, हजुर, प्रोग्राममा जहिले पनि पार्ट लिने गर्थेँ।
एटेन्ड गर्नुहुन्थ्यो, प्रेजेन्ट गर्नुहुन्थ्यो?
त्यसले
के फरक पाउनुभयो त्यो र यो म्युजिक भिडियो खेल्दा?
फरक त धेरै नै छ। यहाँ टेक हुन्छ, त्यहाँ टेक हुँदैन। हेर्नुहोस्, त्यहाँ हामीले वान टाइम रिहर्सल गरेर गर्ने हो, यो भनेको चाहिँ टेक हुन्छ।
हजुर,
त्यो एउटा फाइदा छ। भिडियोहरूमा चाहिँ हामीले चाहिँ मिस्टेक भयो भने टेक लिन पाउँछौँ, तर काम चाहिँ आफूलाई मन लागेको कुरा गर्न पाउँदा चाहिँ मान्छे खुसी भएर गर्छ भने जस्तै मलाई पनि एकदमै इच्छाको विषय यो यतातिर डान्स गर्न, अभिनय गर्न मनपर्ने भएको भएर चाहिँ अलिकति त्यो हिसाबले सहज भयो। तर
कतिको न्याय दिए जस्तो लाग्छ यो म्युजिकको तपाईँलाई?
पहिलो काम भएको भएर मैले आफूले सके जति प्रयास चाहिँ गरेको हो, तर पहिलो काम भइसकेपछि चाहिँ अलिकति क्यामेरा कन्सियसनेस हुने, डर लाग्ने, अगाडि गएर क्यामेरामा सुरुमा फेस गर्न चाहिँ एकदम धेरै अप्ठ्यारो महसुस चाहिँ हुँदो रहेछ। त्यो हिसाबले चाहिँ आफूले सके जति दिँदा दिँदै पनि अलिकति काहीँ चाहिँ अचुक मैले भुलचुक गरेँ कि भन्ने चाहिँ लाग्ने रहेछ।
यो गीतले त भन्छ नि म नाचेर कहिल्यै थाक्दिनँ भन्छ नि, तपाईँ थाक्नुभयो कि भएन?
हजुर, पर्सनल्ली पनि म नाचेर कहिले नथाक्ने मान्छे हो। हेर्नुहोस्,
त्यही भएर पनि यो संयोग भएको होला।
मलाई अचम्म लाग्छ त्यही कुरा। म एकदमै धेरै डान्स चाहिँ म सानैदेखि मलाई कसैको बिहे भयो मलाई इभन बोलाएको छैन भने पनि मलाई नाच्न जान मन लाग्थ्यो। म एकदमै नाच्न मन पराउने मान्छे। अनि पहिलोचोटि नै यस्तो गीत गर्न पाउँदा चाहिँ मलाई साँच्चीकै संयोग हो कि यो मेरो जस्तो पनि महसुस भयो।
यो मोडलहरूलाई अलिक बढी डिरेक्टरहरूले पनि सताउनुहुन्छ भन्छ नि।
मैले चाहिँ यो महसुस गर्न पाइनँ। उहाँ चाहिँ एकदमै मेरो दाई समान मान्छु म उहाँलाई। उहाँले यति धेरै सहज गराइदिनु भयो मलाई काम गर्नलाई। हजुरले भने जस्तै एकदम गाह्रो हुन्छ, मैले पनि सुन्दै आइरहेको कुरा हो। एकदम धेरै प्रेसर हुन्छ, एकदम धेरै डिरेक्टरहरूले सताउनुहुन्छ हजुरले भने जस्तै। तर मैले चाहिँ उहाँ दिदी, उहाँ दाईसँग चाहिँ एकदमै राम्रो सहकार्य गर्ने मौका पाएँ। उहाँहरूले धेरै साथ पनि दिनुभयो। अनि मजाले एउटा नयाँ हो, उसले चाहिँ मजाले सिक्नुपर्छ, सिक्न पाउनुपर्छ भन्ने हिसाबले उहाँहरू दुवैजनाले मलाई एकदमै त्यो वातावरण, एकदमै सहज वातावरण सिर्जना गरिदिनु भयो।
अब तपाईँ यो पहिलोचोटि यो एउटा यो फिल्डमा चाहिँ पाइला टेक्नु भएको छ, जसमा चाहिँ अब तपाईँले धेरै गीतहरू पनि युट्युबमा स्पष्ट देख्नु भएको छ, मोडलहरूले गरेका ती एक्टिङहरू देखिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
के लाग्छ यहाँलाई पर्सनल्ली ती एक्टिङहरू, जस्तै अहिले हामीले पनि बिस्तारै पोल्यो विभिन्न गीत छन् नि, यस्ता गीतहरूमा कलाकार त एउटा चाहिँ समाजको ऐना हो नि, त्यसकारण यी गीतहरूलाई अथवा यी एक्टिङहरूलाई कस्तो रूपमा लिनुहुन्छ यहाँले?
हजुर। अब यसमा चाहिँ सबै टिमको नै महत्त्वपूर्ण भूमिका हुन्छ। म यसलाई कलाकार, यसमा चाहिँ कलाकारलाई मात्र म मुछ्न चाहन्न, किनभने सुरुमा जसले गीत सिर्जना गर्नुहुन्छ उहाँहरूले राम्रो शब्द चयन गरिदिनुहोस्। किनभने हाम्रो चाहिँ ट्रेन्डै आइसक्यो क्या, अलिकति नकारात्मक शब्दहरूलाई अलि बढी प्रयोगमा ल्यायो भने चाहिँ भाइरल हुन्छ, भाइरल भयो भने चाहिँ बढी चर्चा पाइन्छ भन्ने एउटा ट्रेन्डै बसिसके जस्तो लाग्छ। यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ अलिकति परिमार्जन गर्दै लगाउँ, अलिकति राम्रो सभ्य शब्दहरू जसले गीत निर्माण गर्दै हुन्छ उहाँहरूबाटै सुरु गर्नु पर्यो। त्यसपछि त बिस्तारै सबैजनाले यसलाई चाहिँ अलिक सभ्य बनाउन लाग्नुहुन्छ जस्तो लाग्छ।
अब कुनै काम गर्दा पपुलारिटी र मनी त पक्कै पनि चाहिन्छ होला होइन?
हजुर हजुर।
पपुलारिटी र मनी पाउनुको लागि त केही न केही त यहाँले पनि त त्यो सेक्रिफाइस गर्नु पर्ला नि, भोलिको दिनमा गर्नुहुन्छ?
नाइ नाइ सर, यो सेक्रिफाइस गरेर एकदमै धेरै हुन्छ नि। कतिपय ठाउँमा चाहिँ हामी आर्टिस्ट भइसकेपछि कथाले मागे अनुसारको हामीले चाहिँ त्यो दिन सक्ने चाहिँ हुनपर्छ। तर
फेरि त्यस्तो गर्दा तपाईँ गुमनाम हुनुहुन्छ नि फेरि। यदि तपाईँले कथाले मात्रै मागेको र बजारमा जे चलिरहेछ नि त्यो ट्रेन्डमा तपाईँ दौड्न सक्नु भएन भने त फेरि तपाईँ त गुमनाममा पर्नुहुन्छ नि।
हजुर, होला, हुनसक्छ। त्यो चाहिँ म एकदमै
तपाईँ गुमनाम स्वीकार्ने कि अथवा पपुलारिटी र मनी कमाउने के रोज्नुहुन्छ
पपुलारिटी र मनीको लागि चाहिँ म जुनसुकै काम चाहिँ गर्न तयार छैन सर, चाहे त्यसको लागि गुमनामै हुन परोस्। तर पपुलारिटी मनी आउँछ भन्दैमा जस्तो नि काममा हात हाल्न चाहिँ म चाहिँ सक्दिनँ यो।
भने समाजले जे पचाउँछ सकारात्मक भूमिका मात्रै निर्वाह गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
अब गौतमजीसँग जान चाहन्छु, कतिको सहज भयो?
एकदम।
उहाँ चाहिँ पहिलोपटक उहाँ मोडलिङ गर्दै हुनुहुन्छ डान्समा होइन, तपाईँको गीतमा कतिको सहज भयो?
हजुर, उहाँको मलाई वाट्सएपमा चाहिँ मेसेज आयो, आइसकेपछि यस्तो यस्तो यसमा चाहिँ म अभिनय गर्न चाहन्छु होइन, के हामी सहकार्य गर्न सक्छौँ भन्ने हिसाबले आयो। अनि त्यसपछि उहाँलाई मैले धेरै क्वेसनहरू सोधेँ। सबैभन्दा पहिला त हामी सिक्नु भएको छ कि छैन त्यो कुरामा विश्वास गर्छौँ। बाहिर डान्स गर्नु र ठ्याक्कै एउटा फर्मेटमा रहेर डान्स गर्नुमा धेरै कुराको फरक छ। अनि म त्यो कुरामा कन्फ्युजन थिएँ, तर उहाँको कन्फिडेन्स लेभलले चाहिँ मात्रै उहाँलाई मैले यसमा चाहिँ राखेको हो, अथवा हामी चाहिँ काम गर्न चाहिँ अगाडि सहमति जनाएका हौँ। कन्फिडेन्स लेभल चाहिँ एकदमै हाई थियो। र अर्को कुरा चाहिँ हजुरको उहाँको केही भिडियोहरू पनि मलाई पठाउनु भयो यहाँभन्दा पहिला गरेको कामहरू, त्यसले गर्दा चाहिँ यतिको मान्छेले लिएर गर्न सकिन्छ एउटा। दोस्रो कुरा फेरि मेन अर्को चाहिँ एकजना हिरोइन त सेफ साइडमा हामीसँग हुँदै हुनुहुन्थ्यो होइन, यदि उहाँले गर्न सक्नु भएन उहाँको चाहिँ अलिकति थोरै राख्ने, उहाँको धेरै राख्ने प्लानमा थियौँ हामी। तर फ्लोमा गइसकेपछि जुन सेटमा गइसकेपछि उहाँले राम्रो काम गर्नुभयो। सो लगभग लगभग 60-40 हिसाबले हामीले राखेका छौँ।
हस्, अनि अब तपाईँ एउटा सङ्गीतकार पनि हुनुहुन्छ है, गीतकार पनि हुनुहुन्छ, तपाईँ गाउनु त पक्कै गाउनुहुन्छ।
हजुर
तपाईँको मुहार देख्दै हामीलाई थाहा भयो कि तपाईँ गीत गाउनुहुन्छ भन्ने कुरा। हामी एउटा गीत सुन्छौँ तपाईँको मुहारबाट।
हुन्छ, अब यो हजुरको यो कुरालाई मैले स्वीकार्नै पर्ने हुन्छ, वास्तवमा हो पनि। र मेरो मेन पेसा चाहिँ लाइभ म्युजिक हुन्छ नि, विभिन्न तपाईँको चाहिँ इभेन्टहरूमा चाहिँ गाउने काम गर्छु, मेरो मुख्य काम चाहिँ त्यो हो। र अर्को कुरा मैले म्युजिकमा डिप्लोमा गरेको चाहिँ हजुरहरू कतिलाई थाहा छ, स्याक्सोफोन भन्ने एउटा इन्स्ट्रुमेन्ट छ, वेस्टर्न इन्स्ट्रुमेन्ट, त्यसमा चाहिँ म्युजिकमा डिप्लोमा गरेको हुँ। त्यही अनुभव, त्यही हजुरको सिकाइले नै आजसम्म म यहाँ छु। र विभिन्न कार्यक्रमहरूमा स्याक्सोफोन प्ले गर्ने, त्यसपछि स्टुडियोहरूमा स्याक्सोफोन टेक गर्ने, त्यसपछि आएर गीत लेख्ने, गीत बनाउने, गीत गाउने नै मेरो भाग्यमा रहेछ भनौँ होइन, मेरो कर्म नै त्यही हो। त्यहीँबाट नै नेपाली गीत सङ्गीतको सेवा गर्ने, देशको सेवा गर्ने एउटा मौका पाएको छु। र यो अवसरमा हजुरले भने चाहिँ मैले 2075 सालमा गाएको गीत, जसले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ अवार्डको नवगायकमा पनि मलाई उहाँहरूले चाहिँ त्यो एउटा अवार्ड चाहिँ दिनुभएको थियो। त्यही गीत चाहिँ यहाँहरूको लागि म गुनगुनाउन चाहन्छु। दिनमा सोच्दा सोच्दै म टोलाउँछु, राति सपनीमा बरबराउँछु, पागल भन्दै मलाई बोलाउँछन्, फेरि तिमीमै म हराउँछु, के यो मायाको आभास हो, हुन्छ कि हुँदैन यस्तो तिमीलाई, हुन्छ कि हुँदैन यस्तो तिमीलाई।
शिवराजजी, तपाईँको स्वर अति मिठो छ, कर्णप्रिय पनि छ, शब्द पनि मिठो छ होइन, मान्छे पनि अलिक झिल्के झिल्के हुनुहुन्छ, कहिलेकाहीँ म्याडमबाट थेर त आउँदैन?
Thank you. यस्तो छ, हामी अन्डरस्ट्यान्डिङमा एउटा लेभल राखेका छौँ होइन, एकदम महत्त्वपूर्ण कुरा यो। यसलाई हामी ग्ल्यामर फिल्ड पनि भनिन्छ कि। ग्ल्यामर फिल्ड भनेको तपाईँको म्युजिक भिडियो, फिल्म, त्यसपछि आएर चाहिँ मोडलिङ होइन, क्याटवक गर्ने मात्रै होइन, जोसँग मान्छे एक दिनमा 100जना मान्छेसँग ठोकिन्छ, सम्पर्क समन्वय हुन्छ, त्यो फिल्डलाई चाहिँ ग्ल्यामर फिल्ड भनिन्छ। जस्तै तपाईँको चाहिँ तल बसिरहनु भएको छ हाम्रो गार्ड दाई, उहाँको पनि ग्ल्यामर फिल्ड भयो। नेपालमा चाहिँ लिँदैन त्यो कुरालाई, त्यो अर्को चाहिँ कुरा छ। ग्ल्यामर फिल्डमा भइसकेपछि हजारौँ मान्छे ठोकिन्छन्, हजारौँ मान्छेको एउटा एउटा कुराले दिमागमा काहीँ न काहीँ हलचल हुन्छ होइन। हो, त्यो कुरालाई घरसम्म लिएर आएर फेरि त्यही कुरालाई चाहिँ एकअर्कामा चाहिँ त्यसको जुन समाधान गर्न खोज्यो भने चाहिँ खत्तम भयो होइन। त्यही कारणले हामीले एउटा अन्डरस्ट्यान्डिङ राखेको छौँ।
तर मलाई थाहा छ तपाईँ जब म्याम रिसाउनुहुन्छ नि, गीतैबाट मक्ख पार्नुहुन्छ, खुसी पार्नुहुन्छ, त्यो मक्ख पार्ने गीत सुनौँ न यति बेला।
हजुर हुन्छ, म चाहिँ हाम्रो आदरणीय हुन त सबै पुराना गायकहरूको स्रष्टाहरूको चाहिँ म फ्यान हो, उहाँहरूको चाहिँ शिक्षार्थी पनि हो। तर पनि मैले स्टेजमा धेरै गाउने गीत चाहिँ म यतिखेर गुनगुनाउन चाहन्छु। स्वर सम्राट नारायण गोपालज्यूको एउटा गीत जहिले पनि म गुनगुनाउने गर्छु। सायद मेरो सिकाइको समयमा त्यो गीतले मेरो जीवनमा धेरै प्रभाव पारेको छ।
त्यही गीत चाहिँ गुनगुनाउन चाहन्छु।
ल जानुहोस्।
मेरो सारा जीवन सबै तिमीलाई, हो मेरो सारा जीवन सबै तिमीलाई, जिन्दगीका हाँसी खुसी सबै तिमीलाई, मेरो सुख मेरो दुःख सबै सबै तिमीलाई, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा, बिर्सने संसारले पुराना प्रेमका कथा भनेको पहिलाको कुराहरू सबै बिर्सिदेऊ होइन। अब तिमीलाई माया गरेर म नजिकै छु, तिमी नजिक छौ, अरू किन चाहियो भन्नु खोजेँ।
मक्ख पार्ने क्या गीत हो है। अब मोडलिङका साथसाथै गीत पनि पक्कै गाउनुहुन्छ होला, मोडलबाट पनि एउटा गीत सुनौँ न।
मलाई चाहिँ आउँदैन, यसको लागि चाहिँ म माफी माग्न चाहन्छु।
गीत आउँदैन है। अनि हाम्रो गायिकाले पनि त यो गीतका साथसाथै अन्य गीत पनि गाउनुहुन्छ होला होइन? एउटा तपाईँलाई मन परेको गीत गाउन।
बिमा कुमारी दुराले गाउनुभएको एउटा गाउन चाहन्छु, जुन मैले यो लोकसेवा आयोगको इन्टरभ्यूमा पनि गाएको थिएँ, एउटा टुक्का त्यही गाउन चाहन्छु।
ए
पकाउनु भएको
सुन फल्छ नि साइलो दाई यही माटो चलाए, किन धाउनु साइलो दाई हङकङ र मलाई। सुन फल्छ नि साइलो दाई यही माटो चलाए, किन धाउनु साइलो दाई हङकङ र मलाई, किन धाउनु साइलो दाई हङकङ र मलाई। हस्, धन्यवाद।
कति मिठो गाउनुभयो। तपाईँ बढी आधुनिक गीतलाई चाहिँ फोकस गर्नुहुन्छ, उहाँ चाहिँ लोकगीतलाई बढी फोकस गर्नुहुन्छ।
एकदम।
अब तपाईँहरूको सहकार्य कसरी हुन्छ?
त्यही भएर नै फ्युजन आइरहेछ अहिले बजारमा।
ए, फ्युजन हो भनेपछि
दुईटा।
यो फ्युजन आयो नि अहिलेको यो तपाईँहरूले जुन गीत गाउनु भएको छ होइन, अहिले सार्वजनिक गर्नुभएको छ, यही गीतलाई अब संयुक्त रूपमा चाहिँ गीत गाउँ
हजुर हो। हो हो।
ल,
सुनाऊ अनि सकौँ, अब धेरै लामो पनि।
ओके। 1 2 3 4। आफ्नै खुट्टामा उभिएर बाँच्नुको मजा छुट्टै, सारङ्गी बाँसुरीमा बाँच्नुको मजा छुट्टै, सङ्घर्षभित्र मुस्काएर बाँच्नुको मजा छुट्टै, चौतारीमा साथी सङ्गी मिली कम्मर भाँच्नुको मजा छुट्टै, म नाचेर कहिले थाक्दिन, म हाँसेर कहिले थाक्दिन,
आफ्नै खुट्टामा उभिएर बाँच्नुको मजा छुट्टै, सारङ्गी बाँसुरीमा बाँच्नुको मजा छुट्टै, सङ्घर्षभित्र मुस्काएर मजा छुट्टै, चौतारीमा साथी सङ्गी मिली कम्मर भाँच्नुको मजा छुट्टै, म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन,
म नाचेर कहिले थाक्दिन, म हाँसेर कहिले थाक्दिन।
म नाचेर कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन, जिन्दगीमा सधैँ सुखै सुख त कहाँ हुन्छ र,
जिन्दगीमा सधैँ सुखै सुख त कहाँ हुन्छ र, म समस्यासँग डराउँदिन, म सुखमा कहिल्यै हराउँदिन, म चुनौतीसँग डराउँदिन, म नाचमा कहिले हराउँदिन, म नाचेर कहिले थाक्दिन, म हाँसेर कहिले थाक्दिन।
म समस्यासँग भाग्दिन, म सुखमा कहिल्यै हराउँदिन, म चुनौतीसँग डराउँदिन, म सुखमा कहिल्यै हराउँदिन, र कहिल्यै थाक्दिन, म हाँसेर कहिल्यै थाक्दिन।
ल धन्यवाद।
हाम्रो अपेक्षा पनि यही हो, तपाईँहरू कहिल्यै नाचेर नथाक्नुहोस् अनि हाँसेर कहिल्यै नथाक्नुहोस्। यस्तै यस्तै तपाईँको ओठको बन्द मुस्कान हामी पनि सधैँ सधैँ यो बजारमा देख्न पाऊँ। यति भन्दै यो कार्यक्रमबाट हामी सबै छुटिन चाहन्छौँ। केही भन्नुहोस् यहाँलाई?
हुन्छ, thank you so much. मैले अघि नै पनि दोहोऱ्याएँ, हाम्रो निमन्त्रणलाई स्वीकारेर होइन, ल हामीले चाहिँ एउटा चाहिँ विषयवस्तु तयार गरेका छौँ, यसलाई बजारसम्म चाहिँ तपाईँहरूले पुर्याइदिनु पर्यो, तपाईँहरूकै हातमा छ भनेर जुन हामीले एउटा चाहिँ भावना तपाईँहरूसँग प्रस्तुत गरेका छौँ, त्यसलाई स्वीकारेर र हाम्रो आवाजलाई सबैजनासँग, सबै सङ्गीत प्रेमीहरूसँग पुर्याइदिने जुन एउटा माध्यम बन्नुभएको छ, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र जसले यो हाम्रो कार्यक्रम, यो हाम्रो इन्टरभ्यू र यो हाम्रो च्यानललाई हेर्नुभएको छ, यहाँहरूले सब्सक्राइब, फलो, लाइक होइन
भुल्नुभयो, म हाम्रो
के के गर्न मन लाग्छ?
के के गर्नुपर्छ
मर्का पनि भुल्नुहुन्छ बेला।
सबै गरिदिनु होला, एकदम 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 कमजोरी आउन दिनु होला।
आलोचना पनि। हस्, धन्यवाद।
ल धन्यवाद।